हरेक वर्ष यही समयमा महोत्तरी जिल्लाका विभिन्न शक्तिपीठहरूमा देखिने यो दृश्यलाई कतिपयले तान्त्रिक विद्यालयमाथि आधारित आध्यात्मिक मेला भन्छन् त कतिपयले अन्धविश्वास र पाखण्डपन। तर यो मेलाको विश्वास र आस्था निकै गहिरो छ।
और महारानी थान है ओहि अभियो हमसब भूतके मानै छियै। हमरा सबके गाँव समाजमे एहन होइ है जे बच्चा बुच्ची सबके लगै छै, ओहि जाइ छी तऽ ठीक होइ है, तऽ केना नहि हमसब भूतके मानबै? भूतके तऽ माने पड़तै।
तान्त्रिक मान्यता अनुसार घटस्थापनादेखि महानवमीसम्मको अवधिलाई तन्त्र मन्त्रको साधना, अभ्यास र परीक्षण गर्ने महापर्व भन्दै सुरुमा फूल, अक्षता, ल्वाङ, सुपारीले मन्दिरका दुर्गा भगवती र ब्रह्मको पूजा गर्ने गरिन्छ। त्यसपछि कारणीहरू उन्मत्त भएर नाच्न थाल्दछन्। यसलाई भवानी र तन्त्र मन्त्रको प्रभाव मानिन्छ। यहाँ पुग्ने र झाँक्रीबाट नचाहिने महिलालाई स्थानीय भाषामा कारणी भनिन्छ। कारणी महिलाले यहाँ देखाउने क्रियाकलाप आफैमा अनौठो र अस्वाभाविक लाग्छ। मन्दिरका मूल पुरोहित पनि थकित भएका कारणीहरू बकाउन कठोर प्रक्रिया अपनाउँछन्। आदेश नमान्ने कारणीको जिउमा चढेको दुष्ट आत्मालाई ठेगान लगाउन भन्दै सार्वजनिक रूपमै निर्मम यातना दिइन्छ। कथित भूत बोक्सीको प्रभावबाट मुक्ति पाउने विश्वाससहित यहाँ आउने महिलामा विधवा, लामो समयदेखि पति छाडेर बसेका, निसन्तान र निजी समस्याबाट पीडित बढी हुन्छन्। कतिपय जानकारहरू जुनसुकै रोग भए पनि भूत प्रेत बोक्सी र अदृश्य शक्तिकै कारण भएको भन्ने बुझाइ पनि गलत हुने बताउँछन्।
अन्धविश्वास हो, किनकि धामीहरूले खास गरिकन आइमाईको यो बस्तीमा गएर यो उसको साइकोलोजी इफेक्ट पारेर उनीहरूलाई डराउँछ अनि त्यस पछाडि डरेर उनीहरू त्यसको मतलब यो आकर्षण त्यतातिर आकर्षण हुन्छ।
आश्विन अमावस्यालाई तन्त्र सिद्धिका लागि सर्वोत्तम मान्ने परम्परा स्वरूप धामी र बोक्सीले मध्यरातमा आआफ्नो गुरुसँग मन्त्र सिक्ने र काली पूजा अर्थात् अमावस्याको राति सिद्धि गर्ने बताइन्छ। परम्परा निरन्तर भए पनि स्वास्थ्य क्षेत्रका जानकार रोगबारे पर्याप्त जानकारी नहुँदा समस्या आउन सक्ने बताउँछन्।
भूत प्रेत जुन हाम्रो मठहरूमा, देवताको देवालयहरूमा खेल्ने गरिन्छ, खास गरेर यो दसैँमा मेडिकली हिसाबमा त्यसलाई हेर्दाखेरि त्यो मेन्टल इलनेसको रूपमा त्यसलाई लिइन्छ।
महोत्तरीको भूतनाच परम्परा आधुनिक विज्ञानलाई समेत चुनौती दिने खालको छ, तर यसमा अहिलेसम्म न कुनै अध्ययन भएको छ न अनुसन्धान। कमलेश मण्डल, महोत्तरी।